नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण क्रिस्टीयजनलाई क्रिस्टीय अभिवादन साथै जय मसीह। एउटा विश्वासी जीवनमा आशिषको मूल बन्नको लागि चाल्नुपर्ने चार कदमहरू मध्ये चौथो कदम विश्वासयोग्य जीवन जीउने। रोमी 8:24 र 25 मा यसरी लेखेको छ, किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। अबदेखि चाहिँ आशा त आशा नै होइन, किनकि देखेको कुराको आशा कसले गर्छ र? तर यदि हामी आफूले नदेखेको कुराको आशा गर्छौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्छौँ। रोमी 10:17 यसरी लेखेको छ, जे सुनेको छ त्यसैबाट विश्वास आउँछ। फिलिपी 2:12-16 यसरी लेखेको छ, यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पन साथ तिमीहरूले आफ्नो मुक्तिको काम पूरा गर्न परिश्रम गर। किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वरले तिमीहरूमा काम गर्नुहुन्छ। गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरको निष्खोट सन्तान हो, जुन पुस्ताको बीचमा संसारमा तिमीहरू तारा झैँ चम्कन्छौ। जीवनको वचन दरिलो गरी पक्रिराख ताकि म व्यर्थमा दगुर्दिन र मैले व्यर्थमा परिश्रम गरिन भने ख्रीष्टको दिनमा म गर्व गर्न सकौँ। हामी यो वचन खण्डलाई हेर्ने हो भने यहाँ पावलले फिलिपीको पुस्तकमा यसरी भन्दछ, कुनै कुरा मैले गरेको कुरा, कुनै कामहरू मैले गरेको कुरा यो व्यर्थको कुराहरू होइन कि ख्रीष्टमा मैले गर्वसाथ यी कुरा म भन्न सकौँ, यी कुरा मैले बताउन सकौँ कि मैले गरेको काम चाहिँ विश्वासयोग्य हो, विश्वासयोग्य जीवन जिएर मैले प्राप्त गरेको हो, मैले प्राप्त गरेको छु भनेर चाहिँ पावलले यी खण्डहरूमा बताउँदछ। हामी बाइबलमा हेर्ने हो भने हामी प्रभु येशू ख्रीष्टलाई पनि हामी हेर्न सक्छौँ कि प्रभु येशू ख्रीष्टले आफ्नो जीवनमा पहिलोचोटि गर्नुभएको विश्वासयोग्य काम अनि पहिलो काम भनेको हामी जब विवाहको भोजमा जब ती ढुङ्गाको घ्याम्पामा दाख रसहरू सकिएको अवस्थामा प्रभु येशू ख्रीष्टले विश्वास साथ, विश्वासयोग्य जीवन साथ उहाँले त्यहाँ विश्वास साथ काम गर्नुभएको चिन्ह हामी त्यहाँ प्राप्त गर्न सक्छौँ कि ती ढुङ्गाका घ्याम्पाहरूमा भएको पानीलाई अघिल्लो दाख रसभन्दा त्यो उहाँले गर्नुभएको चाहिँ अति मिठास भएको दाख रस त्यहाँ हामी पाउँदछौँ कि ती भोजमा खाने व्यक्तिहरूले चाहिँ ती मिठासको अनुभव गरेको कुराहरू त्यहाँ बाइबलमा बताएको कुराहरू हामी पाउँदछौँ। यसको अर्थ कि हामी विश्वासयोग्य जीवन जिउँ भने विश्वासयोग्य जीवनद्वारा मात्रै हामी आशिषको मूलहरू हामी बन्न सक्छौँ। आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरमा चाहिँ हामी विश्वासयोग्य जीवन जिएर आशिषको मूल हामी बन्न सकौँ। यहाँ फिलिपीको पुस्तकमा पावलले भनेको छ, तिमीहरू संसारमा तिमीहरू चाहिँ तारा झैँ चम्कन्छौ कि संसारमा चाहिँ हामी त्यो चमक निकाल्नु, त्यो ज्योति दिनको निम्ति, त्यो बत्ती बनिनको निम्ति चाहिँ तपाईँ र मेरो व्यक्तिगत जीवन चाहिँ विश्वासयोग्य जीवन हुनुपर्दछ। तब मात्र हामी संसारमा चम्कन सक्छौँ, संसारमा हामी ज्योति बन्न सक्छौँ। तब मात्र तपाईँ र म हामी आशिषको मूल हामी बन्न सक्छौँ। त्यसैले तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरको आशिषको मूलहरू बगिनु पर्दछ, बग्नु पर्दछ अनि त्यो आशिषको मूल चाहिँ हामी बन्नु पर्दछ। आजको वचनद्वारा सबैजनालाई आशिष मिलेको होस्। आमेन। जय मसीह।